अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध प्रस्तावित सैन्य आक्रमणलाई 5 दिनका लागि स्थगित गरेका छन्। उनले अमेरिका र इरान बीचको दुश्मनी अन्त्य गर्ने विषयमा सकारात्मक र उपयोगी वार्ता भएको बताएका छन्। यससँगै ट्रम्पले इरानको ऊर्जा पूर्वाधार, पावर प्लान्ट लगायतमाथि हुने सम्भावित आक्रमण पनि 5 दिनका लागि रोक्न युद्ध विभागलाई निर्देशन दिएका छन्। साथै उनले इरानलाई आफ्ना सहयोगी देशहरूमाथि आक्रमण नगर्न चेतावनी दिएका छन्। ट्रम्पले यो पनि स्पष्ट पारे कि अमेरिका हर्मुज जलडमरू मध्यको प्रयोग गर्दैन, त्यसैले यसको सुरक्षा र निगरानी त्यसलाई प्रयोग गर्ने देशहरूले नै गर्नुपर्ने हुन्छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा लेखेका छन्, म यो जानकारी गराउन पाउँदा खुसी छु कि पछिल्ला 2 दिनमा अमेरिका र इरानबीच मध्यपूर्वमा रहेको हाम्रो दुश्मनी पूर्ण रूपमा अन्त्य गर्ने विषयमा निकै राम्रो र सार्थक वार्ता भएको छ। यी गहिरा, विस्तृत र रचनात्मक वार्ताको शैली र व्यवहारलाई आधार मानेर जुन अब पूरा हप्ता जारी रहनेछ, मैले युद्ध विभागलाई इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारमाथि कुनै पनि प्रकारको सैन्य आक्रमण 5 दिनका लागि स्थगित गर्न निर्देशन दिएको छु। यो निर्णय चलिरहेको वार्ता र बैठकहरू कति सफल हुन्छन् भन्ने कुरामा निर्भर रहनेछ। यस विषयमा ध्यान दिनु भएकोमा धन्यवाद। राष्ट्रपति डोनाल्ड जे ट्रम्प। अर्कोतर्फ ट्रम्प हर्मुज जलडमरू मध्यलाई सुरक्षित रूपमा खोल्ने आफ्नो प्रतिबद्धताबाट पछि हटेका छन्। उनले स्पष्ट रूपमा भनेका छन् कि अमेरिका आफैले यो जलडमरू मध्य प्रयोग गर्दैन, त्यसैले यसलाई प्रयोग गर्ने देशहरूले नै यसको सुरक्षा र निगरानी गर्नुपर्ने हुन्छ। उनले थपे, यदि अनुरोध गरियो भने अमेरिका सहयोग गर्न तयार छ। 28 फेब्रुअरीमा इरानमाथि अमेरिकी र इजरायली आक्रमणपछि हर्मुज जलडमरू मध्य मार्फत हुने विश्वव्यापी समुद्री यातायात प्रभावित भएको छ, जसका कारण धेरै देशहरूमा ऊर्जा संकट देखिएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा लेखेका छन्, हर्मुज जलडमरू मध्येको सुरक्षा र निगरानी ती देशहरूले गर्नुपर्छ जसले यसको प्रयोग गर्छन्। संयुक्त राज्य अमेरिका यसलाई प्रयोग गर्दैन। यदि हामीलाई भनियो भने हामी सहयोग गर्न सक्छौँ, तर एकपटक इरानको खतरा समाप्त भएपछि यस्तो आवश्यक नपर्नु पर्ने हो। यो उनीहरूको लागि सजिलो सैन्य अभियान हुन सक्छ। यसअघि मार्च 22मा ट्रम्पले इरानलाई 48 घण्टाको कडा अल्टिमेटम दिएका थिए। उनले चेतावनी दिएका थिए कि यदि यो महत्वपूर्ण समुद्री मार्ग खुला गरिएन भने अमेरिका इरानको विद्युत संरचना, पावर ग्रिड र पावर प्लान्टहरू ध्वस्त पार्न सक्छ। भारत लगायतका देशका लागि हर्मुज लाइफलाइन बनेको छ। भारतले आयात गर्ने कच्चा तेलको करिब 40% र प्राकृतिक ग्यासको 54% यही मार्गबाट आयात गर्दछ। आज मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो मार्ग खोल्नुपर्ने बताएका थिए। यो मार्ग अवरुद्ध हुँदा भारतको ऊर्जा आपूर्ति र आर्थिक स्थिरतामा ठूलो असर परेको छ। धेरै राज्यहरूमा एलपीजी ग्यास संकट समेत देखिएको छ। यद्यपि इरानले भारतका केही तेल र ग्यास बोकेका जहाजहरूलाई मार्ग प्रयोग गर्न अनुमति दिएको छ। अवस्था अझै पनि गम्भीर नै रहेको छ। भारतका थप 2 जहाज हर्मुज जलडमरू मध्ये हुँदै भारततर्फ आइरहेका छन्। यी दुवै जहाज एलपीजी ग्यास बोकेका ट्याङ्कर हुन्। डेमियन साइमनले हर्मुज क्षेत्रमा भइरहेको गतिविधिका आधारमा सोमबार यसबारे जानकारी दिएका हुन्। भारतीय झण्डा बोकेका जगबसन्त र पाइन ग्यास नामका यी दुई एलपीजी ट्याङ्कर फारसको खाडीबाट भारततर्फ आइरहेका छन्। इरानले यी जहाजहरूलाई हर्मुज जलडमरू मध्यभित्रको लारक केशम च्यानल हुँदै पार गराइरहेको छ। युद्ध सुरु भएपछि यो मार्ग इरानका लागि निकै महत्वपूर्ण बनेको छ। इजरायल र अमेरिकाको आक्रमणपछि इरानले हर्मुज जलडमरू मध्यबाट सीमित जहाजहरूलाई मात्र पार गर्न अनुमति दिएको छ। इरानी अधिकारीहरूले ती चयन गरिएका जहाजहरूलाई लारक केशम ग्यापबाट पार गराइरहेका छन्। सामान्य अवस्थामा जहाजहरू यो मार्ग प्रयोग गर्दैनन्, तर पछिल्लो समय इरानको विशेष रणनीतिका कारण यो मार्ग प्रयोगमा आएको छ। लारक केशम च्यानल इरानको समुद्री क्षेत्रभित्र पर्छ। यो क्षेत्र इरानका लागि सुरक्षित र नियन्त्रण योग्य मानिन्छ। यो समुद्री मार्ग निकै साँघुरो छ। जहाजहरूको जाँच गर्न यहाँ सजिलो हुन्छ। आवश्यक परे जहाज रोक्न वा सुरक्षित रूपमा पार गराउन सहज हुन्छ। अमेरिकी आक्रमणपछि यो च्यानलको महत्व अचानक बढेको छ। इरानले अहिले यसलाई वैकल्पिक मार्गको रूपमा प्रयोग गर्दै आएको छ। 5 दिन आक्रमण रोक्ने निर्णयका बीच अमेरिकाले मध्यपूर्व क्षेत्रमा आफ्ना सैनिक र हतियारहरूको तैनाथी उल्लेखनीय रूपमा बढाएको छ। अमेरिकाले करिब 5000 सैनिक र मरिन समुद्री सेनालाई भारी हतियारसहित फारसको खाडी नजिक पठाएको छ। यसले अमेरिका चाँडै नै स्थलगत आक्रमण सुरु गर्न सक्ने आशंका बढाएको छ। अमेरिकाले खर्ग टापुमा कब्जा गर्न स्थलगत आक्रमण गर्न सक्ने आशंका व्यक्त गरिएको छ। यो टापु फारसको खाडीमा रहेको इरानको प्रमुख पेट्रोलियम निर्यात केन्द्र हो। वासिङटन पोस्टको रिपोर्ट अनुसार करिब 4500 अमेरिकी नौसैनिक र मरिनको टोली उक्त क्षेत्रमा पठाइएको छ। यसमा हेलिकप्टर, F-35 लडाकु विमान र बख्तरबन्द ल्यान्डिङ सवारी साधनले समर्थन गरेको इन्फेन्ट्री बटालियन समेत समावेश छ। अमेरिकाले सान डिएगोबाट 11औं मरिन एक्सपिडिसनरी युनिट जस्तै अर्को टोली पनि मध्यपूर्वमा तैनात गरेको छ। यस कदमलाई इरान विरुद्ध सम्भावित स्थलगत आक्रमण क्षमतालाई सुदृढ पार्ने प्रयासका रूपमा हेरिएको छ। रिपोर्टमा एक इजरायली अधिकारीलाई उद्धृत गर्दै भनिएको छ कि अमेरिकी तैनाथी स्पष्ट सैन्य उद्देश्यका लागि गरिएको हो। उनले भनेका छन्, यी मरिनहरू केवल देखावटीका लागि आएका होइनन् र योजना द्वीप र जलडमरू मध्यमा नियन्त्रण स्थापित गर्ने रहेको छ। खर्गद्वीपमा नियन्त्रण स्थापित गर्न सकेमा तेहरानको तेल आम्दानीमा ठूलो गिरावट आउने र इरानमाथि दबाव बढ्ने विश्वास गरिएको छ।